नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। चितवनमा कार्यालय नै खडा गरेर 12.5 करोड रुपियाँभन्दा बढी ठगी यो खबरबाट। चिनिया गिरोहको योजनामा चितवनमा कार्यालय नै खडा गरेर 12.5 करोड रुपियाँभन्दा बढी ठगी भएको खुलेको छ। खैरेनी नगरपालिका 6मा एएमसी एडभर्टाइजिङ सर्भिस प्रणाली नामको कम्पनी खोली त्यसको आवरणमा नेटवर्क विस्तार गरेर ठूलो रकम ठगी गरेको खुलेको हो। केन्द्रीय साइबर ब्युरोले लामो अनुसन्धानपछि यो गिरोहका 11 सदस्य पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक ही जिन्जाङ, तनहुका 19 वर्षीय सौगात थापा, नुवाकोटका वीरबहादुर तामाङ, चितवनका सोनम खातुन, टोखाकी प्रिया केसी, गुल्मीकी मोनिका गुरुङ, धादिङकी गीता गुरुङ, पर्साका नासिर मिया अन्सारी, पर्साकै सायरा खातुन र बाराका राम निवास प्रसाद कलवार छन्। यो समूह विरुद्ध अहिलेसम्म 255वटा सामूहिक उजुरी आएको साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीले बताउनुभयो। ठगिने एकै परिवारका धेरै सदस्य समेत छन्। अहिलेसम्मको उजुरी अनुसार 12,8,16,372 रुपियाँ ठगी भएको खुलेको छ। यो सङ्ख्या थप बढ्न सक्ने प्रहरीले बताएको छ। अन्तर्राष्ट्रिय आवरण देखाएर यो समूहले अनलाइन स्क्यामिङ गरेको प्रहरीले बताएको छ। विश्व प्रसिद्ध फिल्म कम्पनीहरू युनिभर्सल, वार्नर ब्रोस, डेन्डीसँग सहकार्य रहेको र चलचित्रको विज्ञापन हेरे बापत पैसा पाइने झुटो दावी गरी एएमसीको नामको मोबाइल एपमा आबद्ध गराएको खुलेको एसपी अवस्थीले बताएका छन्। पिरामिड शैलीमा सङ्गठन विस्तार गरी सङ्गठित रूपमा ठगी गरेको प्रहरीको भनाइ छ। मन्त्रीपरिषद बैठकले विभिन्न निर्णयहरू गरेको छ। आज दिउँसो सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले गरेका मध्ये 8वटा निर्णयहरू प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय पनि भएको छ। नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा प्रमुख राजनैतिक तीन दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले चुनावी तालमेल गर्ने अन्तिम तयारी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार मात्रै यो विषयमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्नुभएको थियो। एमाले महासचिव शङ्कर पोखरेल, कङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकबीच आइतबारै कुराकानी भएको थियो। आज एमाले अध्यक्ष ओलीसँग कङ्ग्रेस कार्यवाहक सभापति खड्का सहितले भेटेका छन्। सोमबार रातिसम्म सहमति टुङ्गाएर भोलि बिहान एमालेको सचिवालयबाट निर्णय गर्ने तयारी छ। बुधबार राष्ट्रिय सभाका लागि उम्मेदवारी दर्ता गर्ने चुनावी कार्यतालिका छ। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन निष्क्रिय भएको भन्दै मातहतका निकायलाई परिपत्र गरेको छ। नियमित महाधिवेशन वैशाखमा हुने जानकारीसहित कङ्ग्रेसले परिपत्र मातहतका तल्ला निकायमा पठाएको हो। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको परिपत्रमा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाएर पार्टीलाई बहुमत ल्याउन सबै क्रियाशील हुन भनिएको छ। पुस 18 गतेको कार्य सम्पादन समितिको निर्णय अनुसार भनेर 19 गतेको मिति भएको परिपत्र कङ्ग्रेसले आज आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी दोहोऱ्याउनु भएको छ। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताउनु भएको हो। प्रचण्ड यही कार्यक्रममा सरिक हुन भन्दै हिजो भारत जानुभएको थियो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संसद विघटन भएको प्रचण्डको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्वका साथै थरुहट थारुहान अभियन्ताहरूबीच बृहत राजनीतिक समायोजन सहमति भएको छ। आज काठमाडौँको राष्ट्रिय सभागृहमा भएको सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल, थरुहट थरुवान अभियन्ता लक्ष्मण थारू, नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित र थरुहट थारुवान अभियन्ता सुरेन्द्र चौधरीले समायोजन पत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूबीच 9 बुँदे सहमति भएको छ। बुँदाको पहिलो नम्बरमा जेनजी आन्दोलनको अपनत्व लिँदै समुन्नत र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयनका लागि इमान्दार भएर समर्पित हुने भनिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई उच्च स्तरीय जाँचबुझ आयोगले स्थान हद लगाएको थियो।
आयोगका प्रवक्ता तथा पूर्व एआइजी विज्ञानराज शर्माले आज बसेको आयोगको बैठकले ओलीको स्थान हद फुकुवा भएको जानकारी दिनुभयो। ओलीमाथि गत असोज 12 गतेको आयोगको बैठकले स्थान हद लगाउने निर्णय गरेको थियो। जेएनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गरेका काम कारबाहीको सम्बन्धमा सोधपुछको काम सकिएकोले उनको विदेश भ्रमण रोक्का र उपत्यका छाड्न नपाउने निर्णयको औचित्य सम्पन्न भइसकेकोले फुकुवा गरिदिएको शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
साताको दोस्रो दिन आज नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। नेप्से 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा बन्द भएको हो। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो कारोबार दिन 5 अर्ब 1 करोड रुपियाँको सेयर कारोबार भएकोमा यस दिन उक्त रकम बढेर 6 अर्ब 47 करोड रुपियाँ पुगेको छ। यस दिन 335वटा धितोपत्रको 1,24,59,951 किता सेयर किनबेच भएको हो। सोमबार 214 कम्पनीको सेयर मूल्य बढेको छ भने 37वटाको घटेको छ। यस्तै 8 कम्पनी स्थिर छन्। आज 6वटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा बन्दीपुर केबल कार रहेको छ। उक्त कम्पनीको 898 रुपियाँ 70 पैसामा 20 करोड 91 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
यही पौष 28देखि माघ 18 गतेसम्म हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय खेलाडी टोलीको घोषणा गरेको हो। त्रिवी मैदान किर्तिपुरमा हुने खेलका लागि क्यानले दोस्रो चरणको बन्द प्रशिक्षण क्याम्पमा 20 जना खेलाडीबाट अन्तिम 15 सदस्यीय टोलीको घोषणा गरेको हो।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अफ्रिकी देश नाइजेरियामा बन्दुकधारीहरूको आक्रमणमा कम्तीमा 37 जनाको मृत्यु भएको छ। उत्तरी नाइजेरियाको एक गाउँमा आक्रमण हुँदा थुप्रै मानिस घाइते भएको र कैयौँलाई बन्दुकधारीहरूले अपहरण गरेर लगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय प्रहरीका अनुसार बन्दुकधारीहरूको समूहले नाइजर राज्यको कसुवान दाजी गाउँमा घुसेर अन्धाधुन्द गोली चलाउँदा यति ठूलो मानवीय हताहती भएको हो। उनीहरूले गाउँलेका धेरै घरहरू पनि जलाइदिएको बताइएको छ। स्थानीय अधिकारीहरूका अनुसार अहिलेसम्म 37 जनाको शव फेला परेको छ भने धेरै अपहरणमा परेकाले मृतकको सङ्ख्या बढ्न सक्ने जनाइएको छ। प्रहरीले हराएकाहरूको खोज तलास व्यापक रूपमा गरिरहेको बताएको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।